हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुम्ला जिल्लाको यो 10औं अधिवेशन, यसका अध्यक्ष कमरेड, हाम्रो पार्टीका सचिव, कर्णाली प्रदेश कमिटिका इन्चार्ज कमरेड, यो स्वयं हुम्ला जिल्लाका इन्चार्ज, हाम्रो पोलिट ब्युरोका सदस्य कमरेड, पोलिट ब्युरो सदस्य हाम्रो युवा नेता कमरेड नरेश शाही, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, अरू कमरेडहरू, आयोग र निकायका अरू निकायका कमरेडहरू, खास गरी अरू पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा, यति नै कमरेडहरू हुनुहोला, त्यसका प्रतिनिधि कमरेडहरू र उपस्थित सम्पूर्ण हुम्ली, अझ खास गरी यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, भाइ बहिनीहरू, वास्तवमा मैले समाज नै कलाकारहरूका प्रति यति धेरै माया गर्छ भनेर, समाजले नै यति धेरै माया गर्छ भनेर मैले अझै बुझेको रहेनछु, यहाँ अझै थाहा पाएँ मैले चाहिँ वास्तवमा। र अरू उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला म यो अवसरका लागि हुम्ला जिल्ला धेरै अगाडि एकचोटि म आएको थिएँ, लामो समय भएको थियो, करिब 12, 13, 14 वर्ष कति भयो, त्यस पछाडि मात्रै म अहिले आएको छु। र यो अवसरका लागि अझ त्यतिखेर त म एउटा बैठकमा सहभागी हुने गरी 2 दिनका लागि आएको थिएँ र एउटा बैठकमा बसेँ 2 दिनसम्म। सायद कुनै निर्वाचनको, त्यतिखेर नेकपा एमालेको निर्वाचनको कुनै सिफारिस सम्बन्धी कुनै बैठक थियो, त्यो बैठकमा म एकचोटि आएको थिएँ। त्यतिखेर हाम्रो गोरखजीले तपाईँको घर कता हो भन्दा यहाँबाट तलै तलै हो श्रीनगर भन्नुभएको थियो। यो तलै तलै भने कहाँ रहेछ भन्ने चाहिँ म अहिले त्यहाँ आइपुगेँ। यो अवसरका लागि हाम्रो यहाँको जिल्ला कमिटी, यहाँका इन्चार्ज, अरू केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटी, सबै कमरेडहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो हुम्लाको बारेमा कुरा गर्दाखेरि, खास गरी कर्णालीको बारेमा कुरा गर्दाखेरि, आजकल केही वर्षदेखि मेरो मनमा कर्णाली भनेपछि तपाईहरुले यो देउडामा, यो हुड्के ठाडो भाकामा म आफैले त्यो कुन चाहिँ हुड्के हो, कुन चाहिँ देउडा हो, कुन चाहिँ ठाडो भाका हो वास्तवमा धेरै राम्ररी छुट्याउन्न। मलाई शब्द पनि धेरै थाहा छैन, तर मैले भने केही समयदेखि 5-7 वर्ष भयो होला, मलाई कर्णाली भनेपछि यो स्वर, त्यो लय, त्यसमा मैले एउटा गहिरो लय भेट्छु। तपाईहरुले जब गाउनुहुन्छ, के कुन कुन शब्दमा गाउनुहुन्छ, के सन्दर्भमा गाउनुहुन्छ मलाई थाहा हुँदैन, तर त्यसले मलाई चाहिँ त्यसको त्यो लयले, लयको गहिराईले सधैँ सधैँ तान्ने गरेको छ। म आफै त्यसलाई अनुभव गर्छु, अनुमान गर्छु मैले कि तपाईहरू यो भौगोलिक विकटता, यो प्राकृतिक विकटता भित्र बाँचेको, यो बाँच्नका लागि प्रयत्न गरेको, त्यो प्रयत्नमा पुस्तौं पुस्ताले, दशौं पुस्ताले, पचासौं पुस्ताले सयौं पुस्ताले लडेको गरेको सङ्घर्षको तपाईहरुले कहानी भन्नुहुन्छ होला। त्यहाँ तपाईहरुको त्यहाँ पसिना, तपाईहरुको त्यहाँ रगत, तपाईहरुको त्यहाँ मेहनत, यो कर्णालीवासीहरूको त्यो रगत पसिना मेहनतको त्यो कुरा वर्णन होला त्यसमा भन्ने म अनुमान गर्छु र म वास्तवमा भावुक हुन्छु। त्यो स्वरले, त्यो स्वरको गहिराईले, खास गरी लयको गहिराईले म धेरै भावुक हुन्छु। यो कुरा जब सुन्छु मैले, तपाईहरुले त्यस्तो कुरा गरे होला। इतिहासमा हामीले यत्रो सङ्घर्ष गरेर बाँच्नका लागि यो सङ्घर्षमा हामीले हाम्रा अनुभवहरू यो छन् भनेर आफ्ना सन्तानहरूलाई तपाईहरुले सुनाइराख्नु भएको होला, तपाईहरुका गीतमा त्यो हुन्छन् होला। यति लडेर पनि हामी आज जिउँदैछौँ र फेरि पनि बाँच्ने प्रयत्न गरेका छौँ। हामीलाई जीवन साँच्चै प्यारो छ भनेर तपाईहरुले त्यो गीतहरूमा आफ्नो जीवनप्रतिको प्रेमलाई तपाईहरुले भनिराख्नु भएको होला। यसरी लडेर आएका सन्तान दरसन्तान पुस्तौं पुस्तासम्म लडेर आएकाहरूको सन्तान दरसन्तानले अब यस्तो लड्न नपरोस्। यो हुम्ली, यो जुम्ली, यो मुगाली, यो डोल्पा डोल्पाली, यो कर्णालीको यो जात, यहाँको जात मैले यस अर्थमा कि यसले बनाएको एउटा पहिचान जे छ, यो पहिचान अब अझ अझ फेरिँदै, पहिचान फेरिँदै भन्नुको अर्थ आजको जुन अवस्था छ यो अवस्था फेरिँदै जाओस्, जीवन सजिलो होस्। अरू प्रदेशका कहानी जस्तै हाम्रो प्रदेशमा पनि अलिकति विकासको, अरू मुलुकमा जस्तै हाम्रो प्रदेश, हाम्रो मुलुक, हाम्रो प्रदेशमा पनि यो ठाउँमा पनि अलिकति विकासको, शिक्षाको, स्वास्थ्यको, मान्छेको अलि सजिलोको एउटा व्यवस्था आओस् भनेर तपाईहरुले त्यो गीतमा भन्नुहुन्छ होला भन्ने लाग्छ र मलाई भावुक बनाउँछ। मैले भने म चाहिँ यो कुन हुड्के हो, कुन चाहिँ यो के अरे डेउडा हो, कुन ठाडो भाका हो, म चाहिँ छुट्याउँदिनँ। तर त्यसको एउटा लयले मलाई चाहिँ जहिलेसुकै तानिरहन्छ। यही ठाउँमा मलाई बोलाउनु भयो, म फेरि पनि धन्यवाद दिन्छु तपाईँहरूलाई, साथीहरूलाई, मलाई खुसी व्यक्त गर्छु मैले। दोस्रो, हुम्लाको बारेमा, खास गरी हुम्लाको बारेमा मैले एउटा दोहोऱ्याइरहने एउटा सन्दर्भ छ। म यो समाजवाद, समाजवादी क्रान्ति यसका बारेमा अलि धेरै सम्भवतः सबभन्दा बढी लेख्छु पनि होला, सम्भव के अरे पाएसम्म र सबभन्दा बढ्ता बोल्छु पनि होला। र म सबभन्दा आफैले मन पराउने म प्रशिक्षणहरू गर्छु पार्टीमा र अरू स्वतन्त्र नौजवानहरूले पनि त्यस्तो प्रयत्न गर्यो भने मलाई त्यो मनपर्छ, प्रशिक्षणहरू गर्नु मनपर्छ। र यो समाजवादका बारेमा कुरा हुँदाखेरि चाहिँ यहाँ अघि प्रसङ्ग पनि उठ्यो, समाजवादको कुरा पनि उठ्यो। इतिहास र सिद्धान्तहरू सबै पढेर हेरिसकेपछि पढाउँदै जाँदाखेरि कस्तो हुन्छ समाजवाद भनेर मान्छेहरूले भनेपछि यसलाई बुझ्ने गरी कसरी बताउन सकिन्छ होला भनेर भन्दा मैले गएको करिब 15 वर्षदेखि एउटा उदाहरण चाहिँ मैले आफैले बनाएको एउटा उदाहरण, करिब करिब समाजवादका बारेमा कुरा गर्दा प्रशिक्षणहरू हुँदाखेरि मैले नछुटाइकन भन्ने गरेको छु। कस्तो हुन्छ समाजवाद भन्दा जुन दिन हुम्लाको दलित युवतीले, मैले त्यसमा मेरो जिल्ला पनि जोड्छु, जुन दिन हुम्ला र रूपन्देहीको पनि मैले मर्चवारको भन्छु, त्यहाँको दलित युवतीले बिहान उठेर तातो चिसो पानीले नुहाएर छोटो कपाल पालेकी, सानो अलि छोटो कपडा, छोटो भनेको छरितो कपडा लगाएर उसले आफ्नो छोरीलाई खाना खुवाएर सानो स्कुटर वा यस्तै केही साधनमा उसलाई लगेर नजिकको सार्वजनिक राम्रो स्कुलमा छोडेर अफिस जान्छ। समाजवादको पहिलो रूपरेखा यस्तो हुनेछ भनेर मैले यस्ता कति सयौं प्रशिक्षणहरू देशभित्र बाहिर पनि यस्तै प्रशिक्षणहरू गर्दा मैले यो चाहिँ उदाहरण छुटाएको छैन। भनेको जतिखेर हुम्ला मुक्त हुन्छ, हुम्ला सम्पन्न हुन्छ, हुम्लीले शिक्षा पाउँछ, हुम्लीले स्वास्थ्य पाउँछ, हुम्लीले रोजगारी पाउँछ, हुम्लीले मानवीय त्यो गरिमा पाउँछ, त्यो इज्जत पाउँछ, त्यो प्रतिष्ठा पाउँछ, त्यो सम्मान पाउँछ, त्यतिखेर सम्पूर्ण नेपालले त्यो इज्जत, त्यो प्रतिष्ठा पाउँछ। त्यसो हुनका लागि हाम्रो यो समाजवाद भनेको एकदम सम्मानपूर्ण मानवीय एउटा जीवन हो, त्यसको प्रयत्न हो। त्यसको पहिलो चरण कस्तो हुन्छ होला भनेर मैले अघि भने, हुम्लाको दूरदराजको कुनै दलित युवतीले आफ्नो बच्चालाई बिहान खुवाउँछिन् ओर्छिन् र उसलाई लिएर उनले कुनै साधनमा आफै चलाउँछिन् र लगेर आफ्नो नजिकको राम्रो स्कुलमा, सार्वजनिक स्कुलमा छोड्छिन् र अफिस जान्छन्। त्यो भन्नुको अर्थ के हो भने मैले त्यसैलाई व्याख्या गर्छु, समाजवाद कस्तो हुन्छ भन्दा सबैले काम पाउँछ, सबैले काम नपाइकन, मतलब हुम्लाको दलित युवतीले पनि काममा जान्छन् बच्चालाई स्कुल छोडेर, भन्नुको अर्थ कोही पनि नेपाली बेरोजगार रहँदैन। त्यो बेला एउटा रोजगार स्तर उठेको महिलाले आफ्नो छोरा छोरीलाई लगेर स्कुलमा, सार्वजनिक स्कुलमा राख्छिन् भन्नुको अर्थ हाम्रो स्कुल त्यति राम्रो स्कुल हुन्छ जहाँ बच्चाहरूलाई पढाएर हामीले उनीहरूलाई 12-14 वर्षमा मेरो बच्चा पढाएँ, मैले लगेर भर्ना गरेँ भनेपछि भर्ना गर्दाको दिन बाआमाको आँखामा 14 वर्षपछि, 12 वर्षपछि मेरो छोरो मेरो छोरी स्कुलबाट निक्लदा आफ्नो गरी खान सक्ने भएर निक्लेको हुन्छ भन्ने विश्वास जुन दिन जनतालाई हुन्छ त्यही हो राम्रो शिक्षा भनेको। आम मान्छेलाई जुन दिन यस्तो विश्वास हुन्छ कि मेरो छोरो छोरी 12-14 वर्ष स्कुल पढेर निक्लदाखेरि ऊ आफ्नो खुट्टामा उभिन सक्छ भन्ने भएपछि त्यतिखेर त्यो शिक्षा राम्रो हुन्छ। मैले यो कल्पना परिकल्पना गर्दै आएको हुँ। यस अर्थमा आज संयोग पनि पर्यो, हाम्रो बीचमा यहाँ अलिकति कुरा पनि भयो। म त्यही हुम्ला जिल्लामा छु। आज आउँदै गर्दाखेरि मैले बाटोमा सोचेको थिएँ यो कहिले होला त नेपालमा समाजवाद कहिले आउला त भन्दाखेरि एउटा मेरो उत्तर कस्तो छ भने जुन दिन यो हुम्ली जातले समाजवाद खोज्छ, समाजवादका लागि उसले संकल्प गर्छ, अघि नरेशजीले भन्दै हुनुहुन्थ्यो, जुन दिन यो पछौटेपनको, अलगावको, विभेदको यो सारा कुरा बुझ्छ उसले र यहाँका हुम्लाको गरिबीमा बाँचेका यहाँका मान्छेले जब आफूलाई देशभरिका अरू विलगावमा परेका, अलगावमा परेका, विभेदमा परेका, अन्यायमा परेका मान्छेहरूसँग आफूलाई जोड्छन्, त्यस दिन साँच्चीको समाजवाद, साँच्चीको आजसम्म हामीले लडेर जे अधिकारहरू हामीले ल्याएका छौँ र हाम्रो संविधानले एउटा परिकल्पना गरेका छ। परिकल्पना कस्तो गरेका छ भन्दाखेरि हरेक नेपालीले जागिर पाउनेछ, हरेक नेपाली शिक्षामा उसको पहुँच हुनेछ, स्वास्थ्यमा पहुँच हुनेछ, घर नभएको कुनै नेपाली हुने छैन। लगायत हामीले हाम्रो वातावरणका समेत हामीले अधिकारहरू हाम्रो संविधानमा लेखेका छौँ। यो संविधानले परिकल्पना गरेको त्यस्तो समाज बनाउने कुरामा हुम्लाले जुन दिन साँच्चैको त्यस्तो प्रयत्न गर्छ अनि हामी त्यस्तो समाजको संविधानले परिकल्पना गरे जस्तो, हामी आफैले परिकल्पना गरे जस्तो समाजवादको एउटा आधार तयार गर्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा मैले तपाईँहरूसँग आज अपिल गर्ने भनेको काठमाडौँ आफैले समाजवाद दिँदैन, काठमाडौँ आफैले विकास दिँदैन, काठमाडौँ आफैले मन पराएर तपाईहरुलाई सम्मान दिँदैन, किनभने काठमाडौँ मूलभूत रूपले दलाल पुँजीपतिहरूको कब्जामा छ र तपाईहरुलाई सम्झेर अथवा हुम्लालाई सम्झेर अथवा जुम्लालाई सम्झेर, कर्णालीलाई सम्झेर अथवा यहाँका गरिबहरू, देशभरिका गरिबहरूलाई सम्झेर काठमाडौँले आफ्नो त्यो दलाल पुँजीपतिहरूको त्यो गठजोड उसले चाहिँ त बचाइराख्न सक्दैन। यसले गर्दाखेरि हुम्ला आफ्ना खुट्टामा आफै जाग्नुपर्छ, आफै उठ्नुपर्छ। यहाँको युवाहरू, यहाँको खास गरी युवाहरू, खास गरी शिक्षकहरू, खास गरी महिलाहरू, युवा युवतीहरू जहिले यस्तो कुराबाट उनीहरू प्रेरित हुनेछन्, यो नभएको कुराप्रति उनीहरू नभएको के हो भन्ने कुराप्रति उनीहरूले जहिले जागरुक रहेर सोच्न थाल्नेछन्, तहिले हामीले वास्तवमा नेपालमा, किनभने सबभन्दा पछाडि परेको क्षेत्र नै जब उठ्छ त्यतिखेर अगाडि परेको क्षेत्र स्वतः अगाडि बढ्छ र हामी एउटा नयाँ युगमा जान्छौँ। अलि कसले भन्दै हुनुहुन्थ्यो एकजना कमरेडले, हामीले धेरै अधिकारहरू ल्यायौँ, हिजो कर्णालीमा विभेद छ भन्न पाइँदैन। एउटा बेला थियो जतिखेर यो राज्यले, पञ्चायतले, राजाले, राजाहरूले कर्णालीलाई विभेद गरे, हेला होचो गरे समेत पनि भन्न पाइँदैन, किनभने त्यसो भन्यो भनेदेखि उनीहरूको देश विदेशमा इज्जत घट्छ रे, प्रतिष्ठा घट्छ रे, त्यस्तो कुरा थियो। त्यो तहको उनको आफ्नो शासन बचाउन, उनको आफ्नो इज्जत प्रतिष्ठा बचाउनका लागि यत्रो हेपाइको कुरा समेत गर्न नपाउने त्यो शासन व्यवस्था हामीले फाल्यौँ। आज कर्णाली शानले भन्दैछ, यहाँ भएका विभेदहरूको कुरा गर्दैछ, यहीँ भित्रका विभेदहरूको कुरा पनि गर्दैछ, राज्यबाट विभेदमा परेको कुरा पनि गर्दैछ। यो राम्रो कुरा भएको छ, धेरै राम्रो कुरा भएको छ। गणतन्त्र ल्याएर साँच्चीको, किनभने अन्याय भएको ठाउँमा अन्याय कहिले अन्त्य हुन्छ भन्दा पहिला त अन्याय भएको कुरामा छलफल हुनुपर्छ। अहिले छलफल चलेको छ, यो चाहिँ राम्रो भएको छ, यो गणतन्त्रले ल्याएको हो, यो चाहिँ राम्रो भएको छ। तर गणतन्त्र गणतन्त्रका लागि हामीले ल्याएको होइन, यो गणतन्त्र गणतन्त्रका लागि मात्रै ल्याएको होइन। जनताको बाँच्ने जीवन, बाँच्ने तरिका, बाँच्ने कायदा, त्यो बाँच्नका लागि त्यो अवस्था तयार हुँदैन भने गणतन्त्रले काम गर्दैन। आज जे हुँदैछ, राजनीति जता जाँदैछ, यसले हामीलाई यसतर्फ सोच्न बाध्य पार्दैछ र हामीले जुन क्रान्ति लिएर गरेर यो गणतन्त्र ल्याएका छौँ, आज गणतन्त्रलाई गणतन्त्र रहन नदिने, गणतन्त्रलाई गणतान्त्रिक हिसाबले चल्न नदिने, जनताको जीवन स्तर फेर्ने गरी जनताको अवस्था फेर्ने भनेर हामीले जुन भनिराखेका छौँ, त्यो अवस्था फेर्न नदिने गरी जुन प्रयत्नहरू भइराखेका छन्, यसका बारेमा हामीले छलफल चलाउनु पर्नेछ, देशव्यापी रूपमा छलफल चलाउनु पर्नेछ र राजनीतिलाई अब फेरि एउटा नयाँ दिशा दिनुपर्नेछ। यही तरिकाले अब हुँदैन। हामीलाई लागेको थियो गणतन्त्र आउँदाखेरि अब करिब करिब देश ट्र्याकमा गयो, लिकमा गयो। अब त किनभने हामीभन्दा धेरै पछाडि परेका अफ्रिकाका कैयन मुलुकहरू, हाम्रो हुम्ला भन्दा पनि पछाडि परेका अफ्रिकाका कैयन मुलुकहरू हामीलाई छोडेर अगाडि बढिसकेका छन्। यही बीचमा भनेपछि यो तरिका जुन अहिलेको तरिका छ, यसलाई यसै रहन दिएर हुँदैन भन्ने बारेमा हामीले अब सोच्नुपर्ने भएको छ, छलफल गर्नुपर्ने भएको छ। कहाँनिर बिग्रियो, बिग्रेको कहाँनिर हो भन्दा गणतन्त्र आइसकेपछि मुलुकलाई कस्तो बनाउन पर्छ भन्ने बारेमा सोचेको कसले हो भन्दा सोचेको कम्युनिस्ट पार्टीहरूले। यो कुरा भन्दाखेरि काङ्ग्रेसको साथीहरू रिसाउन पर्दैन, किनभने पार्टीका रूपमा काङ्ग्रेस पार्टी त्यहाँ केही पुँजीपति, राष्ट्रिय पुँजीपति, राष्ट्रलाई माया गर्ने पुँजीपति पनि छन्, मध्यम वर्ग पनि छन्, गरी खाने केही मान्छेहरू पनि छन् र तिनीहरूलाई चलाउने त्यसको लिडरसिपको हिसाबले भन्ने हो भने त्यसमा मूलभूत रूपले दलाल पुँजीपतिहरू छन्। जनताको, मुलुकको, नियम कानुन त्यसलाई केही वास्ता नगरेर जति सकिन्छ बढी थुपार्ने, गणतन्त्रको नाममा लोकतन्त्रको नाममा बढी भन्दा बढी थुपार्ने त्यो प्रयत्न एउटा लिडरसिपको क्यारेक्टरले देखिन्छ। दोस्रो कुरा फेरि काङ्ग्रेसले कहिले पनि संस्थागत रूपमा हामीले समाजवाद यस्तो ल्याउँछौँ, त्यहाँ श्रमिकहरूको यो अधिकार हुनेछ, त्यहाँ महिलाहरूको यो अधिकार हुनेछ, पछाडि परेका क्षेत्रहरूको जाति जनजातिहरूका यी अधिकारहरू हुनेछन्, विद्यालय शिक्षाको यो अधिकार, स्वास्थ्यको यो अधिकार हुनेछ, उत्पादन र वितरणको यो प्रणाली हुनेछ भनेर कहिले भनेको पनि छैन। यसले गर्दाखेरि नेपाली काङ्ग्रेससँग अब देशलाई गणतन्त्र आइसकेपछि देशलाई कसरी अगाडि बढाउने हो भन्ने बारेमा कुनै भिजन छैन, कुनै योजना छैन। व्यक्तिसँग हुन्थ्यो प्रदीप गिरीजी, उहाँ त्यही हुनुहुन्थ्यो। यो कम कुरा थिएन। भारत त्यत्रो मुलुक, त्यत्रा महत्वाकांक्षा, त्यत्रो अर्थतन्त्र, त्यत्रो जनसङ्ख्या, त्यत्रो भूगोल, त्यसका दम्बले हामीमाथि जुन नाकाबन्दी उसले लगायो त्यसका गालामा थप्पड हानेर त्यसलाई असफल पारेर हामीमाथिको त्यो जुन दबाब थियो त्यसलाई तोडेर हामीले संविधान जारी गरेपछि जनतामा जुन आशा विश्वास सिर्जना भयो, हामीले जस्तो संविधान पनि घोषणा गर्यौं, त्यो चानेचुने संविधान थिएन। मैले धेरै ठाउँमा भनेको छु, संविधान आफ्नै हिसाबले भन्ने हो भने भारत र चीनमा भन्दा कैयन अधिकारहरू हामीले जनताका लागि हाम्रो संविधानमा लेखेका छौँ। व्यवहारमै भन्ने हो भने समावेशिता, खास गरी दलित, जनजाति, महिलाहरूको समावेशिताका हिसाबले भन्ने हो भने चाइना र हामी भारतभन्दा राम्रो गरेका पनि छौँ। फेरि यस्तो थिएन, यस्तो कल्पना पनि गर्न सकिँदैन थियो योभन्दा अगाडि। हामीले यही संविधान बनाएका कारणले गर्दाखेरि ती तमाम क्षेत्रहरूमा, खास गरी समावेशिताका क्षेत्रहरूमा हामीले चाइना र इन्डिया भन्दा राम्रो काम पनि गरेका छौँ। र यस्तो संविधान बनाएर त मुलुक, मैले अघि भने कि 10 वर्ष 15 वर्षमा एउटा हुम्ली दलित केटीले आफ्नो बच्चालाई राम्रो स्कुलमा छोडेर अफिसमा काम गर्न जाने सम्मको समाज बनाउने तर्फ हामीले सोच्नु पर्ने, राजनीति त्यता जानुपर्ने थियो। तर दुर्भाग्यले त्यस्तो भएन। जनताले त्यसो गर्नका लागि हामीलाई एउटा ठुलो शक्ति दिएको पनि हो। करिब करिब 2/3 शक्ति भनेको जे पनि गर्ने शक्ति तिम्रा हातमा छ भनेको। संसदमा 2/3 हुनु भनेको संविधानै फेर्ने अधिकार हो। त्यो भन्नुको अर्थ त्यो शक्तिले जे चाहन्छ त्यो गर्नका लागि त्यो अधिकार दिइएको थियो। हामी त्यसका साथ आयौँ पनि, जनताले हामीलाई त्यो साथ दिए पनि। दुर्भाग्य के भयो भन्दाखेरि पार्टीमा त्यस पछाडि विवाद भयो। विवाद कस्तो रह्यो भने हामीले त्यहाँ भएको हामी केही साथीहरू चाहिँ यसलाई जनताको पनि खास गरी आज बेरोजगार जनताको समस्यालाई समाधान गर्ने गरी अगाडि बढौँ भन्ने हिसाबले हामीले केही प्रयत्न गर्यौँ। कमरेड ओली मान्नु भएन। कमरेड ओलीले तपाईहरुलाई थाहा छ, अब मैले धेरै भन्न पनि पर्दैन होला भन्ने लाग्छ, किनभने कुनै एउटा बेला थियो जतिखेर मैले चाहिँ हाम्रो कमरेड ओलीको विरोध गर्दाखेरि अथवा आलोचना गर्दाखेरि करिब करिब म एक्लै एक्लै थिएँ सुरुमा चाहिँ विरोध गर्दाखेरि, उहाँको आलोचना गर्दाखेरि यो तरिका होइन, यो बाटो होइन भन्दाखेरि मलाई केही साथीहरूले भन्नुहुन्थ्यो, तपाईँ काठमाडौँ वरिपरि त ठिकै छ, तर ग्रामीण क्षेत्रमा गएर कमरेड ओलीको आलोचना नगर्नु होला है भनेर भन्नुहुन्थ्यो। किन भन्दाखेरि मान्छेहरूलाई बाफ्रे यस्तो यो उहाँ यो ओली जतिको राष्ट्रवादी जन्मिँदै जन्मेन, यतिको सुरवीर कोही जन्मेन भन्ने बाहिर प्रभाव परेछ। यसले गर्दा तपाईँले ओलीजीको आलोचना गर्नुभयो भने तपाईँलाई कुटपिट पनि हुन सक्छ भनेर मलाई केही साथीहरूले नै भन्नुहुन्थ्यो कि त्यो एउटा बेला थियो। त्यो बेलामा हामीले पार्टीभित्र सुरु गर्यौं, पार्टीभित्र छलफल गर्यौं। हामी संविधान, हाम्रो संविधानले नै समाजवाद उन्मुख भनेको छ। अझै सबै सम्पत्तिको राष्ट्रियकरण गर्ने बेला पनि भएको छैन, उचित पनि छैन। यो 20 वर्ष, 3 वर्ष, 30 वर्ष, 40 वर्ष यस्तै जान सक्छ।
कुनै सुधार हुँदै जानेछ। तर त्यो त्यता फर्किन पर्यो। त्यता फर्किने हो भने आजका मुख्य प्रश्न दुईटा प्रश्न हुन्। एक, सबै नेपालीलाई रोजगारी कसरी दिने हो? हामी 10 वर्षमा सबै नेपालीलाई रोजगारी दिने गरी हाम्रा सबै कार्यक्रम, अर्थ मन्त्रालय, कृषि, उद्योग मन्त्रालय लगायत सबै मन्त्रालयहरू, विभागहरू, हाम्रो सबै सोच विचार, पार्टी कार्यकर्ता त्यतातिर लाग्यो। 7-8 लाख 10 लाख मान्छेहरूको पार्टीको यो पल्टन त्यतातिर हिँड्यो भने 10 वर्षमा यसले धेरै कुरा गर्न सक्छ, हामीले त्यतापट्टि लैजानुपर्छ भनेर हामीले कुराकानी गर्यौँ। मैले बढी कुरा उठाएँ। ओलीजी वास्तवमा उहाँलाई एकदमै चटके कुरा गरेर उहाँलाई वाहवाही पाउनु बाहेक केही पनि रहेन। एउटा राज्यको त्यो ठाउँमा पुगेको मान्छे, त्यो बेलाको प्रधानमन्त्रीको कुरा गर्छु, आजका प्रधानमन्त्रीका लागि पनि हो त्यो। त्यतिखेरको प्रधानमन्त्री त अझ हामी त्यो भारतसँगका ठोकपिटमा त्यत्रा चोटपटक लिएर खडा भएको, जनताको त्यत्रो विश्वास भएको ठाउँमा हामीले जानै पर्ने त्यतैपट्टि। अझ मैले त एकचोटि भनेको थिएँ, यदि मैले शब्द त्यतिखेर एउटा गरेको भाषण मलाई याद छ, कमरेड ओली तपाईँले प्रशान्त महासागरमा तपाईँले पानी जहाज, नेपालको पानी जहाज कुदाउने कुरा गर्नुभएको छ, तर त्यो प्रशान्त महासागरमा कुद्ने त्यो पानी जहाज र हुम्ली हाम्रो दलितको रोजगारीमा यदि सम्बन्ध हुँदैन भने त्यो प्रतिक्रियावादी के अरे त्यो जहाज हुनेछ भनेर मैले एकचोटि भनेको थिएँ। भनेको उहाँ पानी जहाजका कुरा गर्ने, नहुने कुरा गर्ने, चुच्चे रेलका कुरा गर्ने, भ्यू टावरका कुरा गर्ने, त्यसका लागि बजेट बनाउने, त्यसका भाषण गर्ने, यसरी उहाँ हिँड्नुभयो। त्रुटि त्यहाँनिर भयो। यस अर्थमा त्यो संविधानले परिकल्पना गरे जस्तो बाटोमा हाम्रो मुलुक, हाम्रो राजनीति हिँडेन, हाम्रो सरकार हिँडेन, त्यहाँबाट विवाद भयो। त्यो विवादका कारण बढ्दै गएपछि कमरेड ओलीले संसदै विघटन गरिदिनु भयो, त्यो पार्टी विभाजन गर्नुभयो। त्यस पछाडि त धेरै कुरा बिग्रदै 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 गयो। आज जे भइराखेको छ, यो चाहिँ त्यसैको त्यो एउटा ठुलो घटना पछाडि मैले त्यसलाई भूकम्प भन्ने गरेको छु। त्यो भूकम्प पछाडिका परकम्पहरू हुन् आजका अस्थिरता। आज त्यो भएका हुनाले के भयो भन्दा मुलुक अस्थिर हुँदै गयो, हुँदै गयो, हुँदै गयो। सत्तामा बस्नेहरू उनीहरूलाई चाहिँ आफ्नो नाफा हिसाब किताब त छँदैछ, त्यो हिसाब किताब सुरक्षित राख्नका लागि यो मुलुकका सबभन्दा ठुला दुईटा पार्टीहरूले गठबन्धन गर्नुपर्ने भयो र जनतालाई ढाँट्नु पर्ने भयो कि किन हो यो गरेको भन्दा संविधानमा केही समस्या छन्, संविधान संशोधनका लागि हामीले यो गठबन्धन गरेका हौँ भनेर जनतालाई ढाँटे। जनतालाई ढाँटे भन्नुको अर्थ के हो भने गर्नेवाला छैन। किन गर्दैनन् भन्दा उनीहरूले यो संविधान छोए भने, यो संविधान कसैले आजको बेलामा यत्तिकै बिना तयारी छोयो भने यो संविधान रहँदैन, यो संविधान च्यातिन्छ। कसैले कर्णालीले पनि भोलि सोच्ला, जनजातिले सोध्छ, अर्काले सोध्छ, आफ्ना संघीयताका बारेमा हामीसँग विवाद छन्, अरू धर्म संस्कृतिका पक्षहरूमा हामीसँग विवाद छन्, सहक्रिय समावेशिताका बारेमा हाम्रो विवादहरू छन्, विकासको जुन मोडल छ त्यसमा हाम्रा विवादहरू छन्, राजकीय स्वरूप छन् त्यसमा हाम्रा विवाद छन्। यस्तो बेलामा संविधान कसैले समाज के अरे छोयो भनेदेखि एउटा ठुलो आगो लाग्ने कुरा सुरु हुन्छ। त्यो बुनिएको के अरे स्वेटरको चाहिँ धागो फुत्केपछि स्वेटरै सबै धागो त्यसको फुत्किने जस्तो अवस्थामा जान्छ। यसले गर्दाखेरि उनीहरूले यो ढाँट्न मात्रै गरिराखेका छन्। यत्रो सत्ताले दुईटा ठुला ठुला पार्टी जम्मा भएर हामीलाई संविधान बनाउँछौँ, के संविधान सुधार्छौँ, संविधान संशोधन गर्छौँ भनेर ढाँटेका छन् र सरकारमा बसेका छन्। सरकारमा बसेर कसले धितो पत्र बोर्ड लिने हो? धितो पत्र बोर्ड भनेको हाम्रो देशभरिका जुन कम्पनीहरू, जुन उद्योगहरू, व्यवसायहरू धितोपत्रमा जान चाहन्छन् तिनीहरूलाई नियमन गर्ने संस्था हो। त्यस अर्थमा यो 40 वर्ष 50 वर्ष अगाडिको कुरा होइन, आजको अवस्थामा भन्ने हो भने अर्थतन्त्रलाई त्यसले भयङ्कर ठुलो प्रभाव पार्छ। त्यस्तो ठाउँमा यिनीहरू किन मान्छे, कसरी मान्छे जम्मा गर्दैछन् भने धितोपत्र बोर्डलाई राम्ररी चलाउनका लागि होइन, पैसा लिनका लागि धितोपत्र बोर्डमा मान्छे पठाउँदैछन्। गर्दा गर्दा आजसम्म कमसे कम दुनियाँले गभर्नरको प्रश्नमा यति धेरै खेलवाड भएको थिएन, आज त गभर्नरको प्रश्नमा मामलामा समेत एक महिना अगाडि राखिनु पर्ने गभर्नर आजसम्म भएको छैन। त्यसैमा लुछाचुँडी चल्दैछ। त्यसले गभर्नर भनेको त हाम्रो देशमा छापिने सबै पैसाको डाइरेक्टर हो भन्नुहोस् न, हामीसँग देशभरि भएको पैसाको डाइरेक्टर हो। त्यो समेत उनीहरूले आफ्ना स्वार्थका लागि कसले कसरी बनाउने भनेर छलफल गर्दैछन् भने यिनको यो गठबन्धनले हामीलाई आज के अरे निकास दिनेवाला छ, यसले हामीलाई निकास दिनेवाला छैन। दुर्भाग्यपूर्वक हामीले के अरे दुर्भाग्यवश आज भन्नुपर्छ कि कमरेड ओली त्यसका लागि नालायक हुनुभयो, हाम्रा शेरबहादुर देउवा त्यसका लागि नालायक हुनुभयो र यो देशका दुईटा ठुला पार्टीहरू त्यो नालायकीको हदमा उत्रेका छन्। दुर्भाग्यवश हामीले आज यो भन्नु परेको छ। एउटा राष्ट्रसँग भाग्ने ठाउँ हुँदैन, एउटा राष्ट्रसँग निराश हुने पनि ठाउँ हुँदैन। कोही व्यक्ति, कुनै सदस्य निराश हुन सक्ला, कुनै खास व्यक्ति निराश हुन सक्छ, तर राष्ट्र निराश हुन सक्दैन। त्यो निष्क्रिय पनि हुन सक्दैन। त्यसलाई कसैले ठग्यो भनेर ऊ सधैँभरि पश्चाताप गरेर बस्न पनि सक्दैन। आज यस्तो बेलामा हामीले फेरि सोच्ने, राष्ट्रले सोच्ने भनेको हिजोका कमी कमजोरीहरूलाई हेर्ने हो, हिजोका गल्तीहरूलाई हेर्ने हो र यसलाई सुधारेर अगाडि लैजाने हो। कमसे कम गणतन्त्र ल्याएका छौँ, गणतन्त्रमा हामीले यी अधिकार भएकै अधिकारहरू प्रयोग गर्छौँ र हामीले आफूलाई जनताको शक्तिलाई बलियो बनाउँदै हामी अहिलेको जुन यो निराशा छ, अहिलेको जुन उकुस मुकुस छ, यसलाई चिर्ने गरी हामी अगाडि जाने बाहेक हामीसँग अर्को उपाय छैन। यसर्थ यो गठबन्धनका हिसाबले नालायकी गर्दैछन्, गठबन्धनका पार्टीहरूले राम्रो काम गरिराखेका छैनन् र तिनले गर्ने छाँट पनि छैन, गर्ने छाँट पनि छैन। एक पछि अर्को असफल, अर्को काण्डमा असफल हुँदैछन्, तर तिनीहरूलाई चाहिँ कुनै पश्चाताप पनि छैन। र फेरि के भन्दैछन् भन्दाखेरि अब पर्ख न 15 वर्ष पर्ख भन्दैछन्। फेरि यिनै नालायकहरूकै पछाडि 15 वर्षसम्म यो मुलुक पछाडि पर्नु के अरे रहनु पर्ने हो भने तिनका मातहतमा फेरि पनि ती नालायकहरूकै मातहतमा रहनु पर्ने हो भने यो मुलुक के हुन्छ? करिब करिब लिलामीतिर जान्छ यो मुलुक, बर्बादीतिर, ध्वंसतिर जान्छ यो मुलुक। त्यसले गर्दाखेरि पनि ती पार्टीहरू जो आज गठबन्धन गरेका छन् तिनले निकास दिएनन्, दिँदैनन्। यस्तो बेलामा अर्को विपक्षी पार्टीका हिसाबले कम्युनिस्ट पार्टीका रूपमा हामीसँग सहकार्य पनि छ। माओवादीले अलि राम्रो गरिदिए पनि हुन्थ्यो। अहिले केही गतिविधिहरू पनि गर्दैछ, जनतामा जाने गतिविधिको हिसाबले ठिकै पनि गर्दैछ, तर त्यसको नजर यो सबै गतिविधि गर्ने, काठमाडौँ तर्साउने र तर्सिहाल्यो भने भागेर दौडेर काठमाडौँ पुग्ने र सत्तामा पुग्ने खालको मात्रै देखिया छ। आजसम्म तल जनता उठाउने, हेर्ने चाहिँ काठमाडौँ। यो तरिकाले आम रूपमा जनतामा यो पनि परिसक्यो कि यो माओवादी कमरेड प्रचण्डले जब यो आन्दोलनको कुरा गर्नुहुन्छ उहाँलाई सत्तामा नगइकन नहुने भएछ भनेर मान्छेले बुझ्न थालिसकेका छ। यो अविश्वासबाट, यो जनतामा परेको अविश्वासबाट माओवादीले आफूलाई पनि मुक्त गरे हुन्थ्यो। आफ्ना आफ्ना कतिपय सैद्धान्तिक तमाम समस्याहरू छन्, म त्यसमा कुरा गर्न चाहन्न, किनभने क्रान्ति गर्नका लागि, सेना बनाउनका लागि, गाउँमा विद्रोह गर्नका लागि, त्यो विद्रोहलाई सङ्गठित गरेर सहर कब्जा गर्नका लागि माओवाद भन्ने एउटा सिद्धान्तले काम गर्छ। त्यस पछाडि त्यो प्रक्रिया छोडिसकेपछि त्यो सिद्धान्तले काम पनि गर्दैन, तर नाम लेखेको छ नेकपा माओवादी भन्छ, अनि उसको सिद्धान्त भन्छ मार्क्सवाद, लेनिनवाद, माओवाद पनि भनेको छ।
त्यो माओवाद के का लागि देखाएको हो भन्दाखेरि त्यो माओवाद हिजो क्रान्तिमा लडेका रगत बगाएका मान्छेहरूलाई माओवाद देखाउने अनि अरू चाहिँ आफूले जे पनि गर्नका लागि त्यो एउटा देखाउने पर्दा मात्रै भयो। यो अन्तर्विरोधबाट पनि माओवादी निक्लियोस् भन्ने हामी चाहन्छौँ। अथवा यी अन्तर्विरोधको कारणले गर्दा आज माओवादीले देशको यो संकटको अवस्थामा ल म गर्छु भनेर जनताको जिम्मा लिने, राष्ट्रको जिम्मा लिने अवस्थामा त्यो पनि गए। हाम्रा पनि केही उतार चढावहरू भए। अहिले चन्द्र कमरेडले भन्दै हुनुहुन्छ किन पार्टी विभाजित भयो। अघि हाम्रो रगतको कुरा, भागवण्डाको कुरा पनि उठ्या थियो। यो दुनियाँको सामने छ। जुन दिन कमरेड ओलीमाथि मुद्दा हालेर म कमरेड ओली अध्यक्ष रहेको केन्द्रीय कमिटिको उपमहासचिव घनश्याम भुसाल सांसद, उहाँका विरुद्धमा मुद्दा हालेर बरु हामी आफैले दलाल पुँजीवादको नाइके यो शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाऊ, यो ओलीलाई प्रधानमन्त्रीबाट निकाल्नु भनेर म समेत अदालतमा गएर मुद्दा हालेर हामीले निकालेका हौँ। यो सानोतिनो घटना होइन। यो ठिक थियो वा बेठिक थियो? जुन दिन बेठिक थियो भन्ने पुष्टि भयो भने हामी इतिहासका गद्दार साबित हुनेछौँ भनेर मैले धेरै धेरैलाई भनेको छु। तर जनताको 70 वर्षको त्यत्रो त्याग तपस्या, त्यो शहादत, तिनको विस्थापन, तिनका दुःख, यो मुलुकको दुःख, यो साराबाट प्राप्त भएको त्यो अधिकार संरक्षित गरिएको संविधान हान्ने गरी जब उहाँले संसद चलाउनु भयो, त्यस पछाडि कसैले न कसैले केही गर्नुपर्ने थियो, गर्नु पर्थ्यो कि पर्दैन थियो? ओलीजीले त्यतिखेर जतिखेर त्यो कोभिडको बीचमा गर्नुभएको थियो र चुनाव कतिखेर घोषणा गर्नुभएको छ भने दोस्रो चरणको त्यो कोभिड त्यो बेलामा मान्छे अक्सिजन नपाएर सबभन्दा बढ्ता मान्छे मरेका छन्। त्यो बेलामा चुनाव हुन्थ्यो कि हुँदैन थियो? ओलीजीले चुनाव गर्नुहुन्थ्यो कि हुँदैन थियो? अनि त्यो चुनाव गर्नका लागि थियो कि थिएन? त्यस पछाडि के हुन्थ्यो भन्दा यो संविधान रहँदैन थियो। यो संविधान जुन जुन सन्तुलनमा बन्या छ, हाम्रा जात जाति भाषा क्षेत्र लिङ्ग वर्ण वर्ग तिनका अधिकारहरू हामीले जे लेखेका छौँ त्यस हिसाबले भन्ने हो भने यो संविधान आज बिग्रियो भने फेरि जोडिँदैन। मैले अघि भने नि, एउटाले एउटा पन्ना च्यात्छ, अर्काले अर्को पन्ना च्यात्छ, अनि संविधानै रहँदैन। त्यस पछाडि के हुन्छ भन्दा हिजो माओवादी जनयुद्ध थियो, अब त्यो मात्रै रहँदैन। अब जात जातको, भाषा भाषाको, क्षेत्र क्षेत्रको, धर्मको पनि अहिले बिङ्गा निकाल्दैछन्। धर्म धर्मका बारेमा समेत सारा नेपालीलाई हिजो त राजनीतिक जस्तो थियो, राजनीतिक थियो पनि, अब अराजनीतिक तमाम साम्प्रदायिक मुद्दामा यही नेपाली जातलाई लडाएर, भिडाएर, मराएर एउटा भयङ्कर डरलाग्दो बहुपक्षीय द्वन्द्वतर्फ यो मुलुक जानेछ, थाम्न सकिँदैन। त्यसले गर्दाखेरि पनि हामीले आज सोच्दाखेरि यो द्वन्द्वको अवस्थातिर किन मुलुक जाँदैछ, किन हाम्रा यी सारा नालायकीहरू देखा पर्दैछन्, किन अरूले यसमा पहल कदमी लिइराखेका छैनन् भन्ने यो सबै कुरा हेरिसकेपछि मैले अघि भन्दै थिएँ तपाईँहरूसँग कि हाम्रा जिम्मेवारी कति छन्। यो नेकपा एकीकृत समाजवादी यसको जिम्मा लिन तयार छ। त्यो बेलामा यो संविधान जोगाउन, जसरी पनि संविधान जोगाउनु पर्छ। संविधान जोगाउने हो भने ओलीजीलाई त्यो कुर्सीबाट नघुक्रै नहुने भयो भन्ने बुझेर हामीले जानी बुझिकन मुद्दा हालेको। यसर्थ संविधान जोगिने कुरामा हामीले बलिदान गरेको, हामीले गरेको बलिदानलाई जनतामा बताउन सक्यौँ कि सकेनौँ?
जनतालाई हामीले बलिदान गरेर संविधान जोगाएका कारणले आज काङ्ग्रेस के गर्दैछ त्यसका प्रति काङ्ग्रेस कति इमान्दार भएको छ कि छैन, स्वयं माओवादी त्यसका लागि इमान्दार छ कि छैन हामीलाई थाहा छैन। तर हामीलाई लाग्छ हामी दुनियाँको सामने भनेका छौँ कि हामीले त्यो काम जुन गाह्रो काम हो त्यो जानी बुझिकन गरेको हो र संविधान जोगाउनका लागि गरेको हो। यदि त्यतिखेर त्यो संविधान नजोगिएको भए आज यो मुलुक डरलाग्दो अर्कै बहुपक्षीय द्वन्द्वमा फसिरहेको हुन्थ्यो र मुलुक अझै डरलाग्दो अवस्थामा हुन्थ्यो। आजको अवस्था यस्तो रहँदैन थियो। यसर्थ यो सबै कुरा हेरेर, यो सबै कुरा विचार गरेर हामीले नेकपा एकीकृत समाजवादीले अहिले हामी सुशासन र रोजगारी समाजवादको तयारी भनेर एउटा अभियान सुरु गरेका छौँ। यो भनेको के हो भन्दा एक लाइनमा भन्दाखेरि जुन ठाउँबाट ओलीजीले मुलुकलाई गलत दिशातर्फ मोड्नुभयो, फेरि मुलुकलाई त्यो ठाउँमा लैजानुपर्छ जहाँबाट ओलीजीले मुलुकलाई गलत ठाउँमा लैजानु भएको। हामीले सुशासन र रोजगारीको मुद्दामा मुलुकलाई केन्द्रित गर्नुपर्छ भनेर जहाँ भनेका थियौँ त्यहाँ कुरा मिलेका थिएन। आज हामीले फेरि नेकपा एकीकृत समाजवादीले त्यही ठाउँमा फर्काउने प्रयत्न गर्दैछ। यस अन्तर्गत हामीले रोजगारी भनेको कसैलाई लगेर कुनै अफिसमा, कुनै स्कुलमा जागिर दिनु, कुनै क्याम्पसमा चाहिँ त्यहाँ प्रोफेसर बनाइदिने भनेको होइन। हामीले भनेका छौँ, प्रधानमन्त्रीलाई दिएका छौँ कि तपाईँले जुन राज्यले गर्न सक्छ र गर्नुपर्छ, किसानले उत्पादन गरेका सबै बाली वस्तुको समर्थन मूल्य तोक्ने र त्यो समर्थन मूल्यमा बाली वस्तु बिक्रीको ग्यारेन्टी गर्ने भनेर हामीले धेरै अगाडिदेखि यो प्रश्न उठाइराखेका छौँ र अहिले हामीले मागिराखेका छौँ। त्यो भन्नुको अर्थ के हो भन्दा तपाईँले गहुँ उत्पादन गर्नुहुन्छ, एक क्विन्टल गहुँ उत्पादन गर्दाखेरि करिब यहाँको खर्च अलिकति बढी होला, 4-3 हजार, 3,250, 3,500 एक क्विन्टल गहुँको लाग्छ भने किसानले 4200 43 सबै खर्च जोड्दाखेरि 3500 लाग्छ भने किसानको त्यो उत्पादनको समर्थन मूल्य 4200 4300 जोडौँ। त्यो 4200 4300मा भन्दा बढ्तामा जनताले बेच्न पाए, किसानले बेच्न पाए भने बेच्छन्, झनै राम्रो हो, किसानसँग पैसा भयो। यदि 4200मा उनीहरूले गहुँ बेच्न पाएनन् भने त्यो लिइदिने ग्यारेन्टी चाहिँ सरकारले गर्नु पर्यो। यसो गर्दाखेरि 3500 लागत परेको छ, 4200 उनीहरूले बेच्न पाए भने हरेक क्विन्टलमा 700 उनको नाफा हुन्छ। धानमा त्यति हुन्छ हरेक क्विन्टलमा, गहुँमा त्यतिकै हुँदै जान्छ, मकैमा त्यतिकै हुँदै जान्छ, माछा मासुमा त्यसै गरी हामी तोक्दै जान्छौँ, दुधमा हामी तोक्दै जान्छौँ, फलफुलमा तोक्दै जान्छौँ र यसरी हामी 5-7 वर्षमा हाम्रो कृषिमा रहेको जो जनसङ्ख्या छ त्यसलाई गरिबीबाट उन्मूलन गर्न सकिन्छ। यही गरौँ भनेर हामीले माग राखेका छौँ र हामीले 10 वर्षभित्र कसरी यो बेरोजगारी उन्मूलन गर्न सकिन्छ भन्दा यसरी गर्न सकिन्छ। रह्यो उद्योगको कुरा, सबैलाई हामीले कृषिमा अड्याउन सक्दैनौँ, जरुरी पनि छैन। त्यसबाहेक कृषि के उद्योगमा हामी के गर्छौँ त भन्दा उद्योगमा अहिलेको जुन हाम्रा नीति छन्, हाम्रो ब्याङ्कहरूको चाहिँ नीति छन्, ब्याजको जुन नीतिहरू छन्, हाम्रो करका नीतिहरू छन्, यो उद्योग बनाउने खालको छैन। तपाईँले अर्थमन्त्री हेर्नुभयो भने अर्थमन्त्री वास्तवमा अर्थमन्त्री नै होइन, त्यो कर मन्त्री भन्सार मन्त्री जस्तो हुन्छ। त्यसले कर उठाउने बाहेक केही पनि कुरा गर्दैन। कहाँ लगानी गर्ने, कहाँबाट बढी उत्पादन हुन्छ, कहाँ बेरोजगारी अन्त्य हुन्छ, सबभन्दा बढी प्रभावकारी उत्पादन दिने क्षेत्रहरू के हुन् भनेर त्यो अर्थमन्त्री सोच्दा पनि सोच्दैन, सोच्न भ्याउँदा पनि भ्याउँदैन। त्यस पछाडि उद्योग धन्दा खोलेर अनि जनतालाई उसले जागिर दिने, हाम्रा छोराछोरीलाई जागिर दिने त झन् त्यसको दिमागमै छैन। यो तरिकाले आजको ब्याङ्किङले, आजको कर प्रणालीले, आजको भन्सार प्रणालीले, आजको हाम्रो आर्थिक सोचहरूले उद्योगलाई फस्टाउन दिँदैनन्। आफ्नो उद्योगको संरक्षण गर्नका लागि तपाईँले हेर्नुभयो अस्ति करिब करिब चीन र अमेरिका लड्ने लड्ने बेला भइसकेको थियो। व्यापार युद्धको यस्तो भएको थियो, अहिले 90 दिन यिनीहरूले फेरि स्थगित गरेका छन्। के का लागि त्यो सब गर्दैछन् भन्दा वास्तवमा अरू केही होइन, आफ्नो उद्योगको संरक्षण गर्न खोज्दैछन्। अमेरिका आफ्नो उद्योगको संरक्षण गर्न खोज्दैछ, चाइना आफ्नो उद्योगको संरक्षण गर्न खोज्दैछ, नेपाल आफ्नो उद्योगको संरक्षण नगर्न खोजिरहेका छ। हाम्रो प्रतिस्पर्धा त्यतापट्टि छ। यो तरिकाले चाहिँ हुँदैन। र यसो गर्दा जसले रोजगारी दिन्छन् त्यो उद्योगको विकास गर्नका लागि हामीले ठाउँ दियौँ, तिनीहरूलाई जमिन दियौँ र तिनीहरूलाई सबभन्दा अरू कसैले दिन नसक्ने, इन्डियाले पनि दिन नसक्ने भनेको हामीले दिन सक्ने हाम्रो जलविद्युतबाट उत्पादन हुने विद्युतबाट हामीले औद्योगिकरण गर्छौँ भनेर एउटा संकल्प गरौँ। 10,000 मेगावाट बिजुली हामी निकाल्छौँ र हाम्रो उद्योगलाई चाहिँ दिन्छौँ, उद्योगलाई सस्तो बनाउँछौँ, उद्योगलाई प्रतिस्पर्धी बनाउँछौँ भन्ने हो भने उद्योग आफै खुल्न थाल्छन्। त्यस पछाडि हामीले कृषिमा अड्याउन नसकेको जनसङ्ख्यालाई जहाँ राख्नुपर्ने हो त्यो ठाउँ हामीले फेला पार्छौँ, त्यो उद्योगको ठाउँ फेला पर्छ। यसरी हामी जान सकिन्छ। शिक्षा, यही शिक्षाले हामीले यहाँ बच्चा बच्चीलाई पढाउन मेहनत गर्दैछौँ। हाम्रो सार्वजनिक शिक्षामा मैले आफैले भेटेको छु, मास्टर गरिसक्यो, उसले एउटा राम्रो 3 प्याराग्राफको राम्रो निवेदनसम्म अलि अलि हेर्दाखेरि चाहिँ ए हो रहेछ भन्ने निवेदनसम्म लेख्न नसक्ने मास्टरहरू हामीले उत्पादन गरिरहेका छौँ। मास्टर गरिसक्यो, एमए गरिसक्यो, त्यस्ता मान्छे हामीले उत्पादन गरिरहेका छौँ। भनेको हाम्रो शिक्षा व्यवस्था त्यस्तो छ, हामीले छोराछोरीलाई त्यस्तो बनाएका छौँ। अनि तिनको के ठाउँ हुन्छ? गाउँमा के गर्छन् तिनले, सहरमा तिनले के काम गर्छन्? केही पनि काम गर्न सक्दैनन्, तिनको क्षमता पनि हुँदैन। यो शिक्षा व्यवस्थाले हुँदैन। यसर्थ हामीले आजको जुन यो निजी शिक्षा छ र सार्वजनिक शिक्षा छ, यो विभेद जुन छ, यो विभेदलाई अन्त्य गर्ने गरी र कमसे कम पनि 60% मान्छे, 60% हाम्रा छोराछोरीहरूलाई 8 क्लासदेखि नै व्यावसायिक शिक्षा सिकाएर तिनीहरू उच्च माविबाट निक्लँदाखेरि तिनीहरू आफ्नो ज्यान पाल्न सक्ने गरी शिक्षा व्यवस्था लागू गरौँ। अहिलेकै खर्चलाई पनि अलि राम्ररी मिलाउने हो भनेर केही खर्च थप्ने हो भने हामी त्यतापट्टि जान सकिन्छ, त्यस्तो व्यवस्था बनाउन सकिन्छ। यस्तै छ स्वास्थ्यकै कुरा पनि करिब करिब हामीले अहिले धेरै पुनः यो पूर्वाधारका केही कामहरू गरेका छौँ। जनशक्तिलाई राम्ररी व्यवस्थित गर्दाखेरि र त्यसका उपकरणहरूलाई व्यवस्थित गर्दा अहिलेको जस्तो स्वास्थ्यको अवस्था हुँदैन। जुन अहिलेको व्यवस्था कस्तो छ भन्दा रोग लाग्यो भने मान्छे मर्छ, क्यान्सर लाग्यो भने, किडनी यताउता भयो भने, मुटुको रोग लाग्यो भने, कलेजोको अलिकति ठुलो रोग लाग्यो भने, यस्ता नसर्ने रोगहरूबाट लाग्यो भनेदेखि त मध्यम वर्ग समेत खुरुक्क बाटोमा जाने हो। सारा झिटी झान्टो सकेर अन्तिममा त्यो चाहिँ कहिलेकाहीँ सन्चो भयो भने झिटी झान्टो सकेर सन्चो हुन्छ, नत्र भने बहुतै धनीलाई बाहेक हामी कहाँ रोग लागेर सामान्य मान्छे बाँच्ने स्थिति छैन। यसलाई हामीले संविधानमा घोषणा गरेका, ऐनमा हामीले लेखेका यो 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 औषधि फ्री दिन्छौँ भनेर लेखेका छ, तर औषधि छैन। यो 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 उपचार हामीले फ्री दिन्छौँ भनेर हामीले चाहिँ करिब 98वटा जति औषधिहरू फ्री दिन्छौँ भनेको छ, कसै हाम्रो उहरूमा छैन। यो तरिकाले भएन। यसलाई अलि राम्ररी अहिले बिमा गरेका छन्, यो बिमा झन चौपट हुँदैछ र यसले त झन टाट उल्टिने स्थिति आउँदैछ। यसले गर्दाखेरि यसलाई पनि गर्न नसकिने होइन। तपाईँले कृषि र उद्योगमा तपाईँले साँच्चीकै एउटा संकल्प बनाउनु भयो र मुलुकको विश्वास दिनुभयो भने लगानी पनि बढ्दै जान्छ र त्यस अनुसार हामीले आम्दानी अनुसारको बिमा व्यवस्थामा जान सक्यौँ भने एकदमै नहुनेले तिर्दैन, अलिकति हुनेले अलिकति तिर्छ, अलि बढी हुनेले अलि बढी तिर्छ, अलि बढी हुनेले अलि बढी तिर्छ। त्यस्तो बिमा व्यवस्थाबाट अरू धेरै मुलुकले आफ्नो स्वास्थ्य व्यवस्था, खास गरी युरोपका मुलुकहरूले आफ्नो स्वास्थ्य व्यवस्था त्यसरी बनाएका छन्, जनताबाटै लिएका छन्। सरकारले अन्तैबाट ल्याउँदैन, आकाशबाट ल्याउँदैन, पातालबाट ल्याउँदैन, ल्याउने जनताबाटै हो। तर जनताबाट ल्याउने कुरालाई उसले व्यवस्थित गरेको छ। त्यस्तो व्यवस्थामा जान सकिन्छ। यो सबै गर्न एउटा विश्वास चाहिन्छ।
यो विश्वास अहिले त कस्तो भयो भने राजनीति गर्छ, गर्छ, टाठो छ, बस यसरी टाठो छ, बस राजनीति गर्छ, टाठो छ भने बहुत भ्रष्ट होला भन्ने कुरा अहिले भने हुन्छ। किनभने राजनीतिमा टाठो भएर टिकिराख्ने कुरा भ्रष्ट नभइकन त्यो सजिलो कुरा छँदै छैन, टिक्ने गाह्रो कुरा छ। राजनीतिमा नामी शक्तिशाली हुनु, भ्रष्टाचार नगर्नु सम्भव छ कि छैन भन्नुभयो भने अहिलेकै अवस्थामा करिब छैन भन्दाखेरि हुन्छ। यसरी हेर्दाखेरि हाम्रा जति सरकारी अड्डा छन् ती सबै उठ्तीका अड्डा जस्ता छन्। थोर बेर ती उठाउने, दिनभरि उठाउने अड्डा हुन्, ती भन्सार मात्रै उठाउँदैन। यहाँको स्वास्थ्य चौकीमा त्यस्तै छ, यहाँको तपाईँले अब यो के अरे माल अड्डादेखि लिएर यिनीहरूको कुरा त छोडिदिनु, स्वास्थ्यदेखि लिएर त्यो वरिपरि हुने अरू तमाम कुरादेखि लिएर हाम्रो तलको भ्रष्टाचारको अझ भन्नुहुन्छ यो के छ, यो उपभोक्ता समिति, उपभोक्ता समितिसम्म आउँदाखेरि त राजनीतिमा लाग्ने, उपभोक्ता समिति बनाउने, बजेट ल्याउने, प्रोजेक्ट ल्याउने र बेचेर खानेहरूको त एउटा ठुलो तत्व भइसकेको छ। टाढा हुने तिनै हो, राजनीति गर्ने तिनै। यसरी हामीसँग अहिले 12, 15, 20 लाख मान्छेहरू त राज्य लुटेर खानेहरूको एउटा तब्का जम्मा भएको छ। यो कुरा यसै हुँदैन। अस्ति एकजनाले भने, एउटा छलफलमा एकजनाले के भने भने कम्तीमा 5000 कर्मचारीले एक वर्षमा 5-5 करोड कमाउँछन् र त्यो सबै विदेश लैजान्छ। जानकार मान्छेहरूले भनेको है, 5-5 करोड कमाउँछन्, त्यस्तो कमाउने 5000 जना छन् र तिनीहरू विदेश, त्यो 4000 होला वा 6000 होला। कर्मचारी भ्रष्ट छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो कर्मचारीको भ्रष्टाचारलाई संरक्षण गर्ने काम नीति नियम कानुन त्यसको सारा चाहिँ त्यो निर्णय गर्ने कसले गर्छ भन्दा त हामी त राजनीति गर्ने टाढा मान्छेहरूको हातमा न राजनीति छ, हामीले गर्छौँ। अनि त्यो भ्रष्ट कर्मचारी, भ्रष्ट प्रशासन, भ्रष्ट अरू उद्योगी व्यवसायी, उद्योगीले के भ्रष्टाचार त गर्दो घुस खुवाउँछ, सबभन्दा बढी भ्रष्टाचार गर्ने त अरू व्यवसायीहरू हुन्छन्, तिनीहरूसँग मिलेर तारतम्य कसले मिलाउँछ भन्दाखेरि यो राजनीतिका मान्छेहरूले मिलाउँछन्। यसो गर्दाखेरि मुलुक बनाउने हो भने, त्यस्तो विश्वास सिर्जना गर्ने हो भने, एउटा विश्वास सिर्जना गर्नका लागि पनि सुशासन जरुरी छ र त्यो सुशासन बनाउँछौँ भन्ने विश्वास बनाउनका लागि पनि हामीले आजसम्म सार्वजनिक पदमा बसेका सबै मान्छेको सम्पत्तिको जाँचबुझ गरौँ र अनि भ्रष्टहरूलाई कारवाही गरौँ, तिनलाई चाहिँ जसको त्यो मिल्दैन तिनीहरूलाई कारवाही गरौँ भनेर हामीले अर्को माग राखेका छौँ। यो भने के हो भन्दा सेक्सन अफिसर हुन जाँदा उसको घर जग्गा जमिन बा आमाका नाममा कति थियो, दाजुभाइका नाममा कति थियो, आज 10 वर्ष 15 वर्ष पछाडि 20 वर्ष पछाडि सहसचिव भयो, भन्सार संसार खाएर निक्लिया छ, त्यसको आजको सम्पत्ति कति छ भनेर हेर्नुभयो भने फ्याट्टै पत्ता लाग्छ। राजनीति गर्न सुरु गर्दा उसको आर्थिक हैसियत के थियो, आज चाहिँ आर्थिक हैसियत के छ भनेर हेर्नुभयो भनेदेखि अहिले यसै हेरौँ न, तपाईँ हामीले पनि यत्तिकै हेर्न सकिन्छ। त्यो मान्छेले राजनीति सुरु गर्दाखेरि के थियो सोध्नै सकिन्छ, अहिले त संसारको यत्रो छ, प्रेस यतिको स्वतन्त्र छ। राजनीति सुरु गर्दाखेरि र आज त्यसको सम्पत्ति बढेछ कि घटेछ मात्रै हेऱ्यो भनेदेखि पनि भेटिन्छ, उत्तिकै छ कि जग्गा जमिन जोड्यो कि। त्यसर्थ यो मुलुकको सारा जिम्मा ल तिमीलाई है विश्वास गरेर भोट पनि तिमीलाई ट्याक्स तिरेर राज्य चलाउने यो सारा जिम्मा, पुलिस प्रशासन सेना सबै चलाउने तिमीलाई जिम्मा, यो माल अड्डादेखि लिएर सारा चलाउने तिमीलाई जिम्मा भनेर दिएका विश्वास, त्यसरी दिएकोमा विश्वासमाथि विश्वासघात गर्नेहरूमाथि कारवाही गर्नुपर्छ। त्यसका लागि एउटा ठुलो शक्तिशाली आयोग बनाउनु पर्छ र हामीले राजनीतिक मान्छेलाई समात्न थाल्यो भने त्यो बिचरा कर्मचारी आफै डराइहाल्छ। अलि धेरै लुकाउन नसक्ने भागला, यहाँ लुकाउन सक्ने चाहिँ ऊ छ भनेदेखि पनि छोड्ला, त्यो अब त्यसको सुधार सुरु हुन्छ।
यसरी मात्रै मुलुक बनाउने हो है। यो आकाशको कुरा गरेर पातालको कुरा गरेर हुँदैन, चुच्चे रेलको कुरा गरेर हुँदैन। यहीकोमा यी हाम्रा बच्चा बच्चीले पढ्छन् भन्ने कुरा विश्वास हुन पर्यो। यी हिँड्दै गरेका यी बच्चा बच्ची साँच्चीको 14-15 वर्ष पछाडि यिनी योग्य, कमाएर खान सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने, स्वतन्त्र सम्मानपूर्ण जिन्दगी बुझ्न के अरे बाँच्न सक्ने त्यस्ता बच्चा हुन्छन् भन्न नहुने, त्यस्तो विश्वास नभइकन कसरी हुन्छ? हो, यो विश्वास चाहियो आज मुलुकमा, यो राष्ट्रलाई यो विश्वास चाहियो। त्यसले गर्दा हामी यी मागहरू लिएर अहिले नेकपा एकीकृत समाजवादी आन्दोलनमा जाँदैछ र हामीले भनेका छौँ तपाईहरुले यो गर्नुहुन्न, एउटै पार्टीले यो गर्दैन पनि, आउनुहोस् राजनीतिक सम्मेलन गरौँ, कसले के गर्यो गणतन्त्रमा, यसका कमी कमजोरीहरूलाई हेरौँ र यो कमी कमजोरीमा आत्मलोचना गर्न र अब मुलुकको बाटो बनाउनका लागि एउटा राजनीतिक सम्मेलन गरौँ भनेर हामीले माग राखेका छौँ। र यही माग हामीले प्रधानमन्त्रीदेखि प्रदेशका सरकारहरू, जिल्ला मार्फत पनि र पालिकाहरू मार्फत हामीले अहिले माग मात्रै दिएका छौँ। र यो 6 गतेदेखि हामी यसलाई प्रचार प्रसारमा लैजाँदैछौँ र हामीले अलि अलग खालको आन्दोलन गर्दैछौँ। हामी सरकारमा जान भाग पाउनका लागि होइन, एउटा खास बेला थियो संविधान जोगाउनका लागि हामीले एउटा गठबन्धन गर्नु पर्यो। त्यो गठबन्धनमा हामी काङ्ग्रेससँग पनि जानु पर्यो, अरूसँग पनि जानु पर्यो। अब हामी त्यो गठबन्धनमा संविधान जोगाउनका लागि गठबन्धन गर्नुपर्ने, गठबन्धनमा जानका लागि गएपछि सरकारमा भइने, सरकारमा भएपछि आन्दोलनमा जान नसकिने, हामी यस्तो एउटा ट्र्यापमा छौँ। अब यो नेकपा एकीकृत समाजवादी त्यो ट्र्यापमा पनि छैन र अब हामीले यो कुरा गरेर अगाडि बढेका छौँ। अहिले हाम्रो कुरालाई विश्वास गर्दैनन् मान्छे, यो समाजवादीले केही गर्छ भनेर यिनीहरूले भन्दैनन्। यिनीहरूले आफै भित्रको अन्तर्विरोधमा कत्रा ठुल्ठुला कुरा त मानेका छैनन् भनेपछि हाम्रा कुरा मान्छन् भन्ने हामीलाई लाग्दैन। तर जनतालाई यो कुरा बताउन सक्यौं कि सुशासन र रोजगारी बिना यो मुलुक 10 वर्षमा या त सत्यानाश हुन्छ या त अब हामी सुशासन र रोजगारी बनाउँछौँ भनेर एउटा नयाँ संकल्प र विश्वास सुरु हुन्छ र यो मुलुक जोगिन्छ। यही।